Hello everyone, welcome to my YouTube channel. This is my first video on this channel. So यो चाहिँ मेरो पहिलो भिडियो हुनेछ र म चाहिँ आज के को बारेमा भिडियो बनाउन गइरहेको छु भने मेरो हस्पिटल ब्यागको बारेमा। सो मैले चाहिँ हस्पिटल ब्यागको लागि रेडी गरिसकेको छु। हस्पिटल जाँदाखेरि अगाडि नै चाहिने सामानहरू सबै रेडी गऱ्यो भने चाहिँ सजिलो हुने रहेछ आफैलाई पनि। सो मैले पनि हस्पिटल जाँदाखेरि चाहिने सामानहरू मेरो लागि प्लस बेबीको लागि केही सामानहरू चाहिँ मैले पनि रेडी गरिसकेको छु। सो अरूहरूले हस्पिटल ब्याग प्याक गर्नु हुँदाखेरि चाहिँ धेरै सामानहरू राख्नुभएको हुन्छ नि त। सो मैले चाहिँ त्यति धेरै राखेको छुइनँ। सिर्फ हस्पिटल जाँदाखेरि जुन चाहिँ आवश्यक पर्ने हो त्यो कम्पलसरी चाहिने आइटमहरू चाहिँ मैले राखेको छु। त्यति धेरै चाहिँ छैन, थोरै मात्र। र मैले चाहिँ के के हस्पिटलको लागि रेडी गरेको छु, के के सामानहरू चाहिँ भनेर यहाँहरूलाई देखाउन चाहन्छु। सो सुरुमा चाहिँ छ यो बेबी ऱ्याप, कटनको रहेछ, एकदमै नरम छ, एकदम सफ्टवाला, अनि एकदमै सफ्टवाला छ कटनको। यो भयो बेबी ऱ्याप। यो चाहिँ मैले बेबी ऱ्याप चाहिँ 4 पिस लिएको छु। यति भए पुगिहाल्छ नि त। अब प्याकमा एक प्याकेटमा 4 पिस हुँदो रहेछ। यो चाहिँ मैले वास पनि गरिसकेको छु। यो भयो, यो 4 पिस चाहिँ मेरो बेबी ऱ्याप छ। अनि त्यसपछि यो भयो एउटा मुस्लिम ब्ल्याङ्केट। यो मुस्लिम ब्ल्याङ्केट एकदमै सफ्ट छ, एकदमै पातलो भएर मोटो होइन। मुस्लिम ब्ल्याङ्केट छ एउटा, किनकि धेरै गर्मी छ नि त अहिले, गर्मीको सिजन छ। गर्मीमा अब केटाकेटीहरूलाई धेरै बाक्लो लुगाहरू ब्ल्याङ्केटहरू पनि अलिक ठिक हुँदैन नि त, ज्यादै गर्मी छ। यो एउटा मुस्लिम ब्ल्याङ्केट भयो। अनि त्यसपछि बेबीलाई लुगा, कति राम्रो राम्रो बेबीलाई लुगा छ, सब कटनकै हो यो पनि। बेबीको लागि यो भयो सुरुवाल, सुरुवाल सहित छ यो एक सुट, यो बेबीको लागि। त्यसपछि अर्को पनि छ बेबीकै लागि हो, यो पनि एकदम सफ्ट नरम कपडा हो, लगाउँदा शीतल हुने, राम्रो राम्रो कपडाहरू बेबीको पाउँछ। यो भयो, यो दुई सुट भयो। अनि अर्को पनि छ कटनकै शीतल कट्टु, यो 3 सेट भयो। अर्को चाहिँ हातमा लाउने पन्जा, खुट्टामा लाउने मोजा दुईटा। अर्को टोपी, बेबीको लागि टोपी। अनि अर्को छ बेबीको लागि चोलो वाटर सेट, टोपी, सुरुवाल। अनि त्यस्तै अर्को छ यो दुई सेट क्युट क्युटवाला कटनको यो दुई सेट छ। पछि समयलाई मिल्छ यो चाहिँ। र यो छ बेबीलाई न्यापकिन। न्यापकिन मैले 10 पिस लिएको छु, 10 पिस भए इनफ। र अर्को यो मेरो लागि म्याटर्निटी अन्डरवेयर एक पिस, र यो ब्रेस्ट फिटिङको लागि चाहिँ यो म्याटर्निटी ब्रा एक पिस छ। त्यसपछि यो बेबीकै लागि छ, एकदमै सफ्ट सफ्ट कपडा छ, एकदमै नपोल्ने गर्मीको लागि स्पेसल। यो चाहिँ सेटै छ।
यो एउटा पट्टु छ अनि अर्को यो मोचावाला पट्टु छ, प्लस यसमा र्याले पनि छ एउटा र एउटा बेबी टोपी पनि छ। त्यसपछि मेरो लागि चाहिँ हस्पिटलमा बस्दाखेरि चाहिने गाउन छ, एउटा गाउन छ, हस्पिटलमा बस्दाखेरि सजिलो हुन्छ नि त। यो गाउन छ मेरो एउटा। अनि त्यसपछि अर्को भनेको यो रेबनको एकदमै शीतल हुने रेबनको गाउन छ। सो यति नै हो, मैले धेरै चाहिँ रेडी गरेको छुइनँ, अब यति नै हो चाहिने। यिनीभन्दा अरू भनेको एउटा मिल्क फिडिङ बोतल लिनु छ मैले, एउटा मस्किटो नेट लिन्छु, प्लस बेबीको स्किन केयरको लागि चाहिँ मैले उतैबाट मगाएको छु। बेबीको बाबाले इन्डियाबाटै ल्याउनुहुन्छ, जस्तै साबुनहरू भयो, बडी लोसनहरू भयो, मोइस्चराइजर क्रिमहरू भयो, बडी वासहरू भयो, यस्तो के के चाहिँ मैले उतैबाट मगाएको छु, वाइप्सहरू। र मैले चाहिँ यति नै रेडी गरेको छु, सायद यतिले पुग्छ पनि, त्यस्तो धेरै पनेको पछि अब हस्पिटलबाट आएपछि थप्दै थप्दै लाँदा हुन्छ। मैले चाहिँ हस्पिटलको लागि हस्पिटल ब्याग भनेकै मेरो हस्पिटल ब्यागभित्र चाहिँ मैले यति नै सामानहरू राखेँ। सो आजलाई यति नै भिडियो टुङ्गाउँछु। Bye bye, thanks for watching.